सरकारले कोरोना संक्रमणलाई नियन्त्रण गर्न क्वारेन्टाइन व्यवस्थापन, अत्यावश्यक सामग्री खरिद लगायतका शीर्षकमा 10 अर्ब खर्च भएको जानकारी गराए लगत्तै देशैभर महामारिको नाम बेचेर भ्रष्टाचार भएको भनी विरोध भइरहेका बेला गण्डकी प्रदेशको राजधानी पोखरामा पनि युवाहरूले विरोध प्रदर्शन गरेका छन्। महामारिको नाम बेचेर भ्रष्टाचार गरिन्छ भने त्यो गलत हो। यदि खर्च भएकै हो भने खर्च विवरण सार्वजनिक गरियोस्। लाचारी र जवाफदेहिताहीन शैली कहिलेसम्म सरकार जस्ता नाराहरू लगाउँदै युवाहरू एकाएक सडकमा उत्रिएका हुन्। एमसीसी देश र जनताको हित विपरीत भएको, राहतको उचित व्यवस्थापन र राहत वितरणमा तीव्रता दिनुपर्ने, ऱ्यापिड PCR टेस्टिङलाई तीव्रता दिनुपर्ने तथा PCR परीक्षणलाई तत्कालै रोकिनुपर्ने लगायतका मागहरूसहित कोरोना महामारीको बीच नै युवाहरू ज्यानको माया नगरी सडकमा उत्रिएका हुन्। विपक्षी दलहरूले लगातार सरकारले कोरोना नियन्त्रणको नाममा अनियमितता गरेको भनी आवाज उठाइरहँदा पनि सत्तारूढ दल भने हालसम्म उक्त खर्चको खर्च विवरण सार्वजनिक गरेको छैन। केही व्यक्ति तथा न्युज च्यानलहरूमा नेपाल विद्यार्थी संघको अगुवाईमा उक्त विरोध प्रदर्शन भएको भनी खबरहरू आइरहे तापनि युवाहरूले यो विरोधमा कुनै पनि पार्टीको झण्डा छैन र यो रक्सीमा बिकेको युवा पनि होइन लगायतका पम्पलेट प्रदर्शन गरी विरोध प्रदर्शन गरेका हुन्। यस विरोध प्रदर्शनको बारेमा बुझ्दा नेपाल विद्यार्थी संघ कास्कीका अध्यक्ष विकास थापाले उक्त विरोध प्रदर्शनमा नेपाल विद्यार्थी संघको कुनै पनि संलग्नता नरहेको र स्वतन्त्र रूपमा युवाहरू सडकमा उत्रिएको जानकारी दिनुभयो।
आज अब पोखरामा चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा चाहिँ राष्ट्रिय झन्डा लिएर युवा साथीहरूले पोखरामा मात्रै होइन कि देशैभरि प्रदर्शन गर्नुभएको प्रश्न नै छ।
हजुर।
विभिन्न सामाजिक सञ्जाल लगायत मिडिया मार्फत हामीले सबैले जानकारी पाइरहेको छौँ। तर यसै विषयमा आज पोखरामा स्वतःस्फूर्त रूपमा युवाहरू प्रदर्शनमा जुटिराख्दा नेविसङ्घको घुसपैठ भयो भन्ने खालका भ्रामक समाचारहरू आइरहेको छ।
हजुर।
र यसको चाहिँ नेपाल विद्यार्थी सङ्घ कास्की आधिकारिक रूपमा घोर भर्सना गर्न चाहन्छ, घोर निन्दा गर्न चाहन्छ उक्त समाचारहरूप्रति।
हजुर।
राष्ट्रिय झन्डा सहित युवाहरू स्वतःस्फूर्त प्रदर्शनमा आएको र नेविसङ्घ कास्कीको त्यसमा कुनै पनि आधिकारिक संलग्नता नरहेको यही मार्फत प्रश्न पार्न चाहन्छु। र सँगसँगै अर्को जोडिएको कुरा, युथहरूले प्रदर्शन गर्दाखेरि नेपाल विद्यार्थी सङ्घसँग लगाव भएका धेरै साथीहरू, धेरै युवा साथीहरू कास्कीमा रहेको र उनीहरू एउटा युथको हैसियतले राष्ट्रिय झन्डा बोकेर कुनै पनि पार्टीको झन्डा नबोकिकन उक्त प्रदर्शनमा गएको एउटा स्वाभाविक कुरा नै हो।
हजुर। हजुर।
त्यसैलाई चाहिँ एउटा राजनीतिक रङ दिएर गलत समाचार सम्प्रेषण गर्ने काम भइरहेको छ र यसमा पनि नेकपा सम्बन्ध केही समाचार सामाजिक सञ्जालका माध्यमहरूबाट आउनु यो निकै नै दुःखद छ। अहिले देश यस्तो परिस्थितिमा रहँदा सरकारसँग आजित भएर जनताले स्वतःस्फूर्त प्रदर्शन गर्दा त्यसको सम्मान हामीले गर्न सकेनौँ भने त्यसलाई चाहिँ यो जनताले के चाहिरहेछन् भन्ने कुरा कदापि पनि न सरकार प्रष्ट रहन सक्छ न हामी नै प्रष्ट रहन सक्छ। यद्यपि नेपाल विद्यार्थी सङ्घ कास्की चाहिँ देश र जनताका लागि बोल्ने सम्पूर्ण युवाहरूको साथमा सधैँ रहेको पनि मैले यहाँ मार्फत प्रश्न पार्न चाहन्छु।
ए, भनेपछि यसमा आजको जो विरोध प्रदर्शन छ त्यसमा कास्कीको चाहिँ नेपाल विद्यार्थी सङ्घको कति पनि सहभागिता नभएको,
कुनै पनि आधिकारिक संलग्नता छैन, त्यहाँ कुनै झन्डा छैन, कुनै हाम्रो यसअघि विज्ञप्ति आएको छैन, आधिकारिक रूपमा कुनै पनि संलग्नता नरहेको मैले यहीँ मार्फत प्रश्न पार्न।
विगत केही दिनदेखि देशैभर युवाहरूले लकडाउनलाई केही मात्रामा खुकुलो बनाउँदै लैजानुपर्ने तथा सरकारले व्यापार व्यवसाय सञ्चालनको लागि उच्च सतर्कता साथ ठोस कदम लिनुपर्ने लगायतका मागहरूसहित लकडाउनको उल्लङ्घन गरेर सडकमा उत्रिएका छन्। सरकारले समयमा नै उचित निर्णय नलिने हो भने यसरी सतर्कता बिना नै सडकमा युवाहरू नाराबाजी लगाउँदै जाँदा कोरोना संक्रमण नबढ्ला भन्न सकिँदैन। आवाजविहिनहरुको आवाज कटाक्ष न्यूज। समसामयिक, वस्तुपरक, यथार्थ अनि ताजा समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।